उसको नाति पिर परेछ, नाति आएको थियो उहाँ। चटपट खान लागिसक्यौँ मेलामा आएर। हेर्न आउँदाखेरि व्यवस्था छ नि खानेकुराको, यहाँ देख्न सक्नुहुन्छ रोटीहरू, यहाँ मोमोहरू छ। बुढा गेम खेल्छन् अरे, त्यही भएर हेर्न आएको भोटिङ दिनलाई मार्यो मलाई त पिटेर। Hello guys, welcome back to my YouTube channel. It's me Elisa Rana Tamang. So guys, होइन मैले आज लङ टाइम पछि भिडियो बनाएको छु। अनि भिडियो के हो भन्दा पनि हाम्रो सोनाम लोसारको दोस्रो कप हुँदैछ। अनि हाम्रो घर नजिकै फुटबल खेलाउँदैछ। सो हेर्न जाँदैछौँ, हजुरहरूलाई पनि देखाउने छु गाइज। चाहिँ हाम्रो वडा 3 को र वडा 4 को खेल्ने छ। सो हामी चाहिँ वडा 3 को हो नि त। सो हामी वडा 3 कोलाई चाहिँ सपोर्ट गर्न जाँदैछौँ। हेर्नुहोला कसले जित्छ भनेर। अनि अब हिजोदेखिबाट लागेको छ नि त 13 गतेबाट। सो मैले चाहिँ 14 गतेको गराउने छु भिडियो, किनभने 13 गतेमा हामी गएन नि त। सो त्यसैले आज फर्स्ट टाइम जाँदैछु, हेर्नुहोला। हामी चाहिँ गेम हेर्न हिँडिसक्यौँ है। अगाडि आउन के हिँ गर्दै पछाडि पछि तिमी फेरि। को बुढा गेम खेल्छन् अरे, त्यही भएर हेर्न आएको भोटिङ दिनलाई मार्यो मलाई त पिटेर। चाहिँ आइसक्यौँ, 5 मिनट पनि लाग्दैन नि हाम्रो घरबाट।
राति पनि लाग्छ अरे।
हेर न गुन्डी बोकेर मस्त बसेर बुढाको भिडियो हेर्न आइछि मेरो देउरानी रानी। अनि सुरु भइसकेछ, तर यो फर्स्ट गेम अर्कैको हो नि, 5 वटा र कतिको भन्दै थियो अघि हाम्रो घरमा पुग्दा।
जिल्लाभरिको हुँदा त थुप्रो टिम आयो।
वडा गेम भइरहेछ हाम्रो सोनाम लोसार को अवसरमा दोस्रो गेम देख्न सक्नुहुन्छ। हाम्रो यहाँ खानेको व्यवस्था पनि छ। पहिला गेम हेर्नु होला, अनि त्यसपछि भोक लागेपछि यहाँ चटपटे खाना खान आउनु होला भन्नु। यहाँ हेर्नु होला चटपटेवालीहरूलाई कस्तो भइरहेछ हजुरको व्यापार।
यहाँ आउनु पर्यो, यहाँ भर्खर त आउँदैछन् खानेहरू होइन।
नजाने हेर्न
जाने नि
सुरु भएको छैन,
ग्राहकीले भिडियो बनाएर बसेपछि कहाँ हुन्छ त अनि?
अहिले खाँदै बनाउँछु बहिनी।
तिनीहरूको पो त त्यहाँ त छँदैछ नि।
यहाँ हेर धुलोमा पानी हालेर सेवा गर्नुभएछ एउटा उसले, के अरे पसले वालेले। यता पनि छ नि पसल।
यहाँ हुन्छ नि जेठानीले।
म ज्ञानी छु नि त, देउरानीहरूलाई सेवा गर्छु।
भरे च्यात्यो भने पैसा।
खाना आउनु होला, यहाँ सेलरोटी पनि पाकिरहेछ, दिपाले पकाएको। लु जाउँ, अहिले हामीलाई सुरु हुन लागेको छ। आज हाम्रो टिम पनि छ नि त हाम्रो गाउँको, त्यही भएर हामी हेर्न आएको हो। सबै थोक देख्न सक्नुहुन्छ, हामी आइपुग्यौँ यति बेला।
सोनाम लोसारको पावन अवसरमा सोनाम लोसार 2021 दोस्रो दिनमा छौँ हामी।
अब सुरु हुन लागिरहेको छ गेम। फर्स्ट गेमै यो, दोस्रो गेम पनि हाम्रो 3 वटा र 4 वटाको छ।
पहिलो म्याच म्याङ्लो नगरपालिका वडा नम्बर 9 र म्याङ्लो नगरपालिका वडा नम्बर 5 खेल सञ्चालन हुन गइरहेको छ।
भोटिङ दिनुपर्छ मस्तले। यहाँ दर्शकहरूलाई हेर्न सक्नुहुन्छ, उहाँ रोटी पकाउनु नगरेर के हेर्न आइरहेको यहाँ आमै फेरि।
खेल सञ्चालन गर्नेछौँ। आजको यस कार्यक्रममा सम्पूर्ण खेलप्रेमी महानुभावहरू दर्शकको रूपमा यहाँ उपस्थित हुनुभएको छ।
ए व्यापार नगरेर हेर न, हेर बुलाकी हल्लाउँदै।
सम्पूर्ण उपस्थित दर्शकहरूलाई म म्याङ्लो नगरपालिका
कहाँ बस्ने?
ए
वडा नम्बर 3 को तर्फबाट तपाईँहरूलाई यस खेल मैदानमा हार्दिक स्वागत गर्न चाहन्छु।
यता बसौँ न। ए आइसकेका आमा छोरीहरू।
यसै क्रममा हामीमाझ म्याङ्लो नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई म यस स्टेज।
ल म यहाँ त छेउनु। लु सुरु भयो है गाइजहरू। रेफ्री नि, रेफ्री केटी लिएर आएको अन्त आजको गेम चाहिँ रोचक हुन गइरहेको छ भन्न अलि नमिल्ने। रेफ्री
स्टेजमा बस्ने उ छन् नि।
आज रेफ्री केटी नि अन्तिम दिन हो उहाँ। ओ my God, फेरि बल पाथे।
फेरि उफ्रिएर आउँछ यहाँ त होइन? के गरेको त?
छिटो बजाए।
सिटी त यहीँ छ त।
एक गोल लायो है गाइज, नौले नौवटाकोले। बेला दुवैजना टिमले एक एक गोल हानेको छ। हेर्नु न, ओए धन्नै फेरि खाएन नि गोल। यो रेड लाउने त लङ लङ गोल हान्दो रहेछ हौ।
खेलाइरहेको छ होइन यताकोले।
के हेर्न आएको हजुर?
पहिलो खेल म्याग्लुङ नगरपालिका वडा नम्बर 5 भर्सेस म्याग्लुङ नगरपालिका वडा नम्बर 9 बीच सञ्चालन भइरहेको छ।
निन्छु के हेर्न आएको? गोल।
कहाँ राखेको हुन्छ हेर्छु है।
तर मैले हस्पिटल लगेर सुई लगाइदिन्छु, खाना मात्र जानेका।
खल्लो गरेको
हाफ टाइम भएको छ। फोन किन्ने अरे? ए ल,
फोन किन्ने होइन, उसको बेचिदिने यहाँ जारीको जारी गरी नानी।
दुवैजना टिमले एक एक गोल हानेको छ यति बेला।
सोनाम त बोल्ने
अनि यो सके लगातार हाम्रो वडा 3 र वडा 4 को छ। 3 को सपोर्टमा हो हामी, तर के भन्छन् 4 पनि फेरि नजिकै छ।
के हो त?
गाइज 5ले जित्यो रेड लाउनेले। 5 वटा सक्नुहुन्छ यहाँ फुटबल खेल्न आएकोहरू।
होला भनेको त
अब हाम्रो गाउँको सुरु हुन लाग्छ, उताको पिप्लेको हो। हाम्रो गाउँको रेडी हुन लाग्छ नै गाइजहरू।
गाई छु गाई छु।
फुर्साङ हेर है, त्यसको जुत ऊ हाम्रो फुर्साङ पनि खेल्न लाग्छ। मिनु र फुर्साङ। मिनु भन्नु न आफ्नो बुढालाई ऊ अलि राम्रोसँग जुत्ता बाँध है, फेरि येलो कार्ड पाउला भन्नु न।
सोनाम सोनाम भन्छ त अरू बेला त।
अन्त आज चाहिँ बुढालाई हुटिङ दिन आएको यता हेर त, यिनको बुढा खेल्न लाग्छ नि गाई। यता हेर न, ओइ बिन्दे
खुट्टामा हरियो झिङ्गा आइसक्यो। अब यता र उता कुद्नु पर्ने रेडी
बुढोलाई बेलुकी गएर मालिस गरिदेऊ है तेल तताएर। ओइ बिन्ता, बुढालाई तेल मालिस गरिदेऊ नि।
ल तोरीको तेल
तोरी तेल लाएर मालिस गरिदिउँला भन्नु। अनि राम्रोसँग खेल है सोनाम बुढो भन। ओ उहाँ पर उसको पिप्लेको। ए हजुरआमाहरू पनि हेर्न आउनुभयो। गोल हेर्न आउनुभयो हजुरआमा? यहाँ सबैजना हुनुहुन्छ।
चाहिँ अहिले पनि खेल्न थाल्यो।
ऊ कता जानुभयो? हेर्न आएको मान्छे निदाइदिएर हैरान।
नानी त उठेछ त फेरि अनि।
उताको त उठ्यो। कहिले सुरु गर्छ?
के हिँडौँ सबैले खुप्रिरहेको बाँदर बिहानभरि माइक लगाएको के काम, यहाँ हेर्नु आऊ आऊ भने आयो न खेलाउँदैन, रात परिसक्यो यहाँ।
बुढी कडा,
भात पकाउनु ढिलो भइसक्यो।
म हेर्नु न कडा।
पर पुर्याइदिनु पर्ला घर घरमा,
नत्र भात पकाउने व्यवस्था गर भन्नु।
नभए एउटा खसी काटेर भात पकाउने व्यवस्था मिला, नभए छिटो खेल हेरेर जाने घर। बाँदर जस्तो उफ्रिरहेछन् उफ्रिरहेछन् यहाँ, एकछिन हेरेर जाउँ भनेको।
ल सुरु भयो।
रोटी पकाएर आएर
दर्शकहरू हेर्न सक्नुहुन्छ। म हेर्नु न।
यो सबै गयो हौ छेउ।
कहाँनिर
के को छेउ गयो हौ? सरसरी हेर न। पहिला बुढो चाहिँ
बढी फुर्साङलाई हेर्नु नि त्यहाँ। हो गोल खेल्न लागेन क्या डक्टर भन्नुहुन्छ।
केमा?
लौ सुरु भयो, सुरु भयो। ल। मार्यो यो दाजुले हँसाएर। लैजाऊ लैजाऊ।
खेल्ने मान्छेलाई जोस हुन्छ नि त त्यहाँनिर अलिक बिगारो भने।
खोइ सोनाम बाबु। ए
एलनिस खेलेका छैनन् किन?
गोल हान्यो। हाम्रो 3 नम्बरले एक गोल हाल्न सफल हुनुभएको छ। मान्छे हेर न उहाँ, हेर न गोल हान्यो, हेर न उहाँ।
सपोर्ट त्यतिको हुनु पऱ्यो नि। जोसमा त कहाँ पुग्यो त केटो त उफ्रेर।
कस्तो मजाले हान्यो यहाँ गोल।
गोल लाग्यो नि त। होइन त्रास
भोलि हिजो होइन। ल 4 नम्बरकोले 2 गोल खायो। हाम्रो 3 नम्बरकोले 2 गोल खाइदियो।
फेरि चढेन रुखमा।
यो ठुलो रुखमा चढ्नु पर्न जाने,
दुई गोल भयो त नि। चढ्यो कि साँच्चै?
लिएर जाऊ ल। खै
अनि म रुखको फेद हेरेँ।
आएको खाना आएको भन् त।
गोल हेर्न पनि खाना पनि।
ए हो, यता आउन देखिएन। दिप्सु दिप्सु गोल हेर्न आएको कि खाना खान आएको भन न। दिप्सी त असल थियो नि। यता हेर, यता त्यो रुगा लाग्यो भने तँलाई म जाने हो। अब सकिन लाग्यो, हाम्रो 3ले जित्नु लागिसक्यो गाइज। छेउमा आऊ है, अलि छेउमा आऊ।
मेरो अङ्कल ऊ पर हुन्छ। कपाल जित्नु परेको। ए देखो मसँग चक्लेट
हामी चाहिँ गोल हेर्न आएको। अझ हाम्रो गाउँकोले जित्नु लाग्छ 2 गोल हालेर।
यो कस्तो
2 गोल हानिसक्यो 4लाई हाम्रो 3वटाले।
भिडियो गरे के गरे छे?
उहाँको छोरा पनि खेल्नु भएको छ।
मेरो छोरो खेल्दैछ गोरु।
मेरो छोरा हो,
मेरो छोरा एकदम च्याम्पियन छ। मेरो छोरा पुरानो खेलाडी हो, राजीव राज।
मेरो छोरा यहाँ हो, यहाँ।
अन्त बुढो नि भयो नि, जाऊ 30 वर्ष लागिसक्यो नि। मोटा पनि भ्यात्ते।
11 मेरो छोरा हो, 11 नम्बर।
छेउमा त मोटो न मोटो पो देखिँदो रहेछ त हौ।
त्यो दुइटा खानु मोटो 4 नम्बर र हाम्रो दाजु। के खानुभयो त्यस्तो पानी खाएको?
अन्डा खायो 4वटा।
कसले किन्थ्यो त्यत्रो?
दिएको दिएकै गर्छ जोसुकैले।
कसले?
निर्बहादुरले, बलुले, मेरो दिदी, मैले चाहिँ होटेलहरूलाई किनिदिएको।
म त हिजो खान पाएको थिएँ, आज खानु पाइनँ, अहिले खानुपर्छ।
मगन कान्छी र 100 पैसा लिएर आएको थिएँ।
मेला हेर्न 100 पैसा लिन।
100 पैसाको मजाले अगाइयो। छ्यास्स सुरु गरेको, कति हो कति हो दिने त, झोला बोक्नु जस्तो नि। अहिले जाने बेलामा देऊ न भनेको, त्यो पनि जाने बेलामा त खै को नि भन्छ, अन्त खानु परेन।
मार्यो हँसाएर। यसको ए यो हेर्न रुगाला।
एहे
लड्छ होला यो केटाकेटी त। आमामामा
चक्लेट खान्छौ? माथि त गोलाउने छ।
टाइम सकिन लाग्यो। अनि ऊ अँधेरो देखिन्छ, अँधेरो देखिएको छ हौ।
बिचमा हेरौँ।
ला
लडाइँ भयो, जति नै गरे नजित्ने भयो के त।
अब हाम्रै
पोट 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 नेक्स्ट पोट
अझ गोल
म जान्छु, म त्यसले कुद्छु।
उता त उताको हाम्रो गोलकिपर त टाइमपास गर्दै बस्दै गर्नुभएको,
कुटी छ अरे फेरि
बल्ल पाउनु भयो हातमा।
पुलिसलाई।
यो केटाकेटीहरू दाँत खै,
अन्त नि त्यो भएन नि खेल्ने मौका पायो।
उसको नाति पिर परेछ, नाति आएको थियो उहाँ।
हेर त त्यहाँनिर
बाई
के छैन त नि, खेल्न त मौका पायो, फेरि एकछिनमा नि मौका पाउँछ।
बिचरा 13 वर्ष भएको बल्ल।
13 वर्षको मान्छेले यत्रो लन्ठोसँग खेल्न सक्छ?
अन्त पुरो भाइ खेल्छ नि हाम्रो भाइ पनि। ऊ चिच्याउँदैछ अझै। ऊ पुरो ए त्यसलाई त बिचरा।
कहिले खेलेको छैन।
अनि
उही साथी
उता मऱ्यो फेरि। ओए किन छोडिदिएको होला यो केटाहरूले?
दुईजना निस्किने बित्तिकै फेरि गोल लाउन बेला लाउँदैन फेरि छिनभरमा।
भाइको त खेलाउँदा खेलाउँदा छोडेर चोरेर लैदियो नि।
दाउ हेर्दै थियो लगिको नि।
पुरो यो खस्ने भयो। पास दिइराख दिए। त्यही बिचरा खुट्टा भाँच्दियो है मेरो हाम्रो भाइको।
अन्त हौ माया लागेरै पऱ्यो त हौ।
शिक्षण बिचरा बिचरा
जानु छ अनि कहाँ अनि त्यत्रो जहिले खेलाडीहरू
भाइ विनोद दाजुलाई त च्याप्पै समातेर बस्यो है त्यो 30 नम्बरले त। भाइ जा छ्या एक स्टेप आफ्नो नातिको माया लाएर।
गाह्रो हुन्छ नि त खुस्काइदियो भने के गर्नु?
अन्त बिचरा त्यत्रो
एकछिनमा खेल्नु पऱ्यो नि त।
13 वर्षको बच्चालाई पर्दैन जाने कहाँ छ दिप्ची? त्यहाँ त बाबु बलले ढ्वाङ्गै हान्छन् नि। यहाँ बसेर हेर है दादा खेलेको। ऊ हान दाजु।
अनि बिचरा अनि
बिचरा 13 वर्षको बच्चा।
किन कुदेको फेरि यो चाहिँ फेरि
ओइ कुद्न त पर्छ नि।
तिनजना फेरिसक्यो कि
कुद्दो रहेछ नि हाम्रो भाइ त। अब केही वर्ष
15-16 वर्ष त पुग्नु पर्यो नि त।
अब अर्को सोनाम लोसारबाट चाहिँ राम्रो खेल्छ।
13
13 वर्षको भयो बिचरा, 13 वर्षको छ।
निकै पो चम्किन्छ त कहाँ।
टाइम अफ। हाम्रो कामले जित्यो, जिते 3 नम्बरले जिते, हाम्रोले जित्यो। कस्तो भयो?
3 नम्बरले जितेको त खास राम्रो होइन, पाहुनालाई दिनु पर्थ्यो भन्नु जस्तो।
अर्कोले अर्को बेला जितिहाल्छ नि अरूले।
तर होइन, तर पिछेको पनि खेलाडी लास्टै खतरा हो।
सक्यो, अब घर जाऊँ यता हामी।
यहाँ चाहिँ नि
अब सकियो के बोक्नु?
के दिनु?
हाम्रो 3 नम्बरले जित्यो।
यो दोस्रो म्याच अन्तिम म्याच म्याङ्गलोर नगरपालिका वडा
जोस चलेको क्या उसलाई नि।
सम्पन्न भइसकेको छ।
अयो
यसमा म्याङ्गलोर नगरपालिका वडा नम्बर 3ले जिरोका विरुद्ध
लु उहाँ हेर्दै हुनुहुन्छ बलु अङ्कलहरूले।
जित्न सफल भएको छ।
लु जाउँ जाउँ हामी अब। ल जिते, अब हामी गयौँ।
भर्खरै भएको खेलमा
अब भोलि 17 गतेसम्म हुन्छ गेम गाइजहरू। हाम्रोपट्टि व्यापारीलाई अलि मिठो बनाउनु है बोनु, अलि मिठो बनाउनु है। दुईटा पो छ त यहाँ पसल। अस्ति नै त यस्तो थिएन, झिलिमिली झिलिमिली थियो। आजबाट हाम्रो गेम सुरु भइरहेको छ, हेर्न आउन सक्नुहुन्छ। भन्नु त दाजु, यहाँ पैसा गर्नु भएको साउजीले मुसु मुसु हाँस्नु भएको छ।
1 नम्बर र 10 नम्बरको गेम छ भन्नु नि।
आज आज 1 नम्बर र 10 नम्बरको गेम छ, खेल्न इच्छुक हुने आउन सक्नुहुन्छ। हाम्रो पनि खेल अरे लुङ्गी गेम भन्दै हुनुहुन्थ्यो अस्ति हिजो सन्तोष दाजुले खेल्नै बुहारीहरू भन्दै हुनुहुन्थ्यो। यता पनि मगरको हो, यता पनि मगरको हो, यता पिठाकोटे, यता
तामाङ लोसारमा मगर मात्रै छन्।
भने यता पिठाकोटे, यता फेरि लुङ्गेली। तामाङको लोसारमा मगरहरूको धमाका छ यहाँ। तामाङहरूको मेलामा मगरहरूको धमाधम छ भनेको। हेर्न आउनुभयो हजुर पनि?
ए मलाई भन्नु
हेर्न आउनुभयो? हेर्न आउँदाखेरि व्यवस्था छ नि खानेकुराको, यहाँ देख्न सक्नुहुन्छ रोटीहरू, यहाँ मोमोहरू छ। उस पनि काट्नु न त्यो खानेकुराको 10 रुपियाँ। दाजु त्यो मोमो छ नि, अहिले ल्याइदिन्छु ल पैसा, अहिले दिन्छु।
मोमो त सबै उ भएको छ नि त।
के ला
चल्छ होइन?
अब नेन्चुलाई ल
कति
टेस्ट चाहिँ मिठो छ तर जे भने पनि म अचार हालिदिन्छु ल छेउमा।
मैले त्यति हो,
यो 10 किन दिएको थिएन?
उयो खायो।
त्यो भर्खरै 10 रुपियाँ गोटा, 5 रुपियाँ छ, 25 रुपियाँ
अब कसरी लैजानु ल
त्यो क्या मोमो त
नभए त 25 रुपियाँ दुईवटा हुन्थ्यो।
सानो मोमो भन्नु न बुनु यहाँ ऊ मोमो अरे एउटा
म चाउमिन नबनाउनु ल, ल रोजिना मनी चाउमिन नबनाउनु ल, म त मोमो खान्छु बरु, म चाउमिन खान्छु मन पर्दैन।
मोमो मोमो अरे। हामी चाहिँ मोमो चाउमिन खान लाग्छौँ है गाइज। अनि
तपाईँ के खाने अरे? म मोमो खाने।
वेटर हेर न वेटर। दाजु मोमो कसरी दिनुभयो? अब सस्तो
आउनु भने के भनेको 120 रुपियाँ मासु भात खाना हो अनि
सुन्नु न साँच्ची। ल चटपट खान लागिसक्यौँ मेलामा आएर। ल ल ल
गीत गाएर मनोरञ्जन दिन्छ कि क्या हो?
चाउमिन पनि खान लाग्यो। ओए चाउमिन खानु भएन? आसु यता हेर्नु न चटपटे हेर न यहाँ चाउमिन खाएको धमाधम छ त्यता पकाउन। ए बुनु
कति रुपियाँ अरे मोमोलाई?
100 रुपियाँ सस्तो होइन, 50 रे।
चाउमिन त यो कतिको?
यो 50को बुनु, हामीलाई दिएको 50को नि।
50 50 120 भयो त।
देख्न सक्नुहुन्छ।
चटपटे कहाँ त?
चटपटे के खाएको, के खानुभएको दिन त?
पानी ल्याऊ बाबु।
एउटाको गोलकिपरलाई हेर्नु न, आज टाइम पास गरेर निद्रा लाग्यो अरे होइन।
एकचोटि म ऐना हेर्छु होइन, मतलब
ए हामी चाहिँ पुगेर नि आइसक्यौँ। हाम्रो गोलकिपर अगाडि हिँडिरहनु भएको छ रोटी हातमा लिएर। हातमा रोटी छ। लु
चम्ची के घरमा गएर के चम्ची भात खाने अब?
होला। सोनिया बुनु उसको अङ्कलको हातमा रोटी, सोनिया बुनुको हातमा तिम्रो मोमो। हामी घर आइयो गोल हेरेर।